हेलो गुड मर्निङ खाप्ने म सबैजनालाई। र आज तपाईँहरूलाई फेरि पनि एउटा सानो भ्लग बनाउन लागिरहेको छु। र चाहिँ मेरो के छ भनेदेखि आज म फेरि नेपाल ह्याप्पील्यान्ड भन्ने जग्गामा जाँदैछु हाम्रो कोअपरेटिभ ब्याङ्कको स्टाफ पार्टीहरू लिएर। र तपाईँहरूलाई म ह्याप्पील्यान्डमा नेपालमा गएर तपाईँहरूलाई फेरि पनि केही झलकहरू तपाईँलाई देखाउनेछु र तपाईँहरूले मेरो भिडियोलाई हेर्दै जानुहोस्। र मलाई आशा छ तपाईँहरूले मेरो भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। अनि मेरो भिडियोलाई तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु पनि नभुलिदिनु होला, म आशा गर्दछु। र मेरो भिडियो तपाईँ हेर्दै जानुहोस् र हेर्नु। आज मौसम आज प्याक छ, पानी पनि पर्दैछ बिहानदेखिको। र यहाँ अब आइपुगेँ उद्धव दाजु घरमा पनि। र यहाँ दाजुले लिएर जान्छ, हाम्रो कोअपरेटिभ ब्याङ्कको म्यानेजर हुनुहुन्छ हाम्रो उद्धव दाजु, उहाँलाई लिएर जाँदैछु, उहाँको घर आइपुगेँ। ल दाजुको घर पनि आइपुगेँ। हामी हाम्रो कोअपरेटिभ ब्याङ्कको हाम्रो म्यानेजर हुनुहुन्छ, उहाँको घर, उहाँलाई पनि लिएर जानुहुन्छ। अब सुकियादेखि सुकियाबाट छ मान्छेहरू, उहाँको स्टाफ पार्टीहरू। र तपाईँहरूलाई म बाटोको केही झलकहरू देखाउँदै जान्छु। तपाईँ हेर्नुहोस्, आजको मौसम एकदमै प्याक छ, पानी पर्दैछ बिहानदेखिको। हेर्नुहुन्छ पानी पुरा पर्दैछ पानीहरू। जो आइपुग्नु हाम्रो दाजु पनि यहाँ म्यानेजर उहाँ हुनुहुन्छ हाम्रो।
केटाहरूलाई फोन गर्दा गर्दा कोही नगरी आइपुग्यो भने त धजेको हो।
ल हो सुकिया पनि आइपुग्यो हामीहरू। र सुकियामा पनि पुरा पानी पर्दैछ हेर्नुहुन्छ। र म सुकिया पनि आइपुगेँ। अहिले एकदमै पानी परिरहेछ। अब नेपालतिर त कस्तो छ कुनै मौसम। ल अहिले हामी चाहिँ म चाहिँ यहाँ पाथिभरा मन्दिरको मुनि आइरहेको छु।
3000 तामा केटाकेटी कहाँबाट पैसा ल्याउँछ?
अहिले पानी परेर यहाँ चाहिँ टी ब्रेकको लागि बसेको छु यहाँनिर।
चुप्पो लाएर बस न।
र आज बिहानदेखिको पानी परिरहेको छ एकदमै।
म भरे कि
तपाईँले हेर्नुहोस् यहाँनिर, यहाँ माथि तपाईँको चाहिँ पाथिभरा मन्दिर छ।
त्यो गाडी छ
र आज मेरो बडीको दोकानमा आएको छु यहाँनिर। हाम्रो बडी तपाईँलाई चिनेको दोकान हो नि त बडीकोमा एकदम हेर्नु
हजुर है
दालहरू दामी दामी पाउँछ। हेर्नुहोस् है तपाईँहरूले, सब
दाल घिउ छुर्पी एक नम्बरको
घिउहरू पनि पाउँछ, छुर्पीहरू पाउँछ, एक नम्बर घिउ पाउँछ भन्छ बडीले यहाँनिर। बडी एक नम्बर घिउ पाउँछ भन्छ है।
हजुर एक नम्बर तौलीको छुर्पी, याकको छुर्पी
यहाँनिर छुर्पीहरू हेर्नुहोस् है बडीको दोकानमा। आमामामा। र बडीले मलाई चिया बनाइदिँदैछ।
होइन।
बडीको दोकानमा आइरहेको छु यहाँनिर। एकछिन पानी परेर आज हामी यहाँ टी ब्रेकको लागि बसेको यहाँनिर।
अरू छुर्पी पनि लिन कान्छा? कान्छा छुर्पी पनि?
हजुर, छुर्पी पर्दैन होला।
ए म यो फोन गरिदिन्छु ल।
म त्यही हो नि बडी कति दामी छुर्पी चाहिँ हेर्नुहोस् है बडीको दोकानमा यहाँनिर।
दाजु
घिउ हेर्नुहोस् है बडीकोमा यहाँनिर एकदम ताजा घिउ,
ताजा एक नम्बर हुन्छ।
एक नम्बर घिउ। कहाँबाट ल्याउँछ बडी तपाईँले यो घिउ?
यो राँकेदेखि
राँकीदेखि ल्याउँछ अरे बडीले। राँकी कहाँ हो बडी?
राँके बजार।
राँकी बजारबाट ल्याउँछ अरे बडीले हो।
मलाई महँगो भयो जस्तो लाग्यो, त्यही भएर डिजल त होइन त भन।
तातो ब्ल्याक टी बनाइदियो मजाको, हेर्नुहोस् है
कस्तो खालको छ नि मिठो भएन।
दामी बडी दामी चिया हुन्छ है। बडीले दामी चिया बनाइदियो हो। अब यहाँ चिया पिएर फेरि हामी लाग्नेछौँ ह्याप्पी ल्यान्डको तर्फ। ए भएन बडी, लु है बडी दामी चिया है।
नै
वाह दामी बनाइदिनु बडी चिया त। आम्मामा हेर्नुहोस् है, आम्मा यस्तो मिठो चिया पाउँछ यहाँनिर। तपाईँहरू आएर गाडी रोकेर चिया पिउनु सक्नुहुन्छ है बडीको दोकानमा। हामी यहाँ चाहिँ बिर्ता मोडमा आइपुग्यौँ। यहाँ अब खानासाना खाएर फेरि हामी यहाँबाट अगाडि ह्याप्पी ल्यान्ड भन्ने जग्गामा लाग्दैछौँ। यो चाहिँ तपाईँले हेर्नुहोस् बिर्ता मोड बजार, हेर्नुहोस् यो सब बिर्ता मोड बजार। अब यहाँ हामी एकछिन रोकेर यहाँ खानासाना खाएर अब हामीहरू जानेछौँ। तपाईँहरूले हेर्नुहोस् यो हाम्रो बिर्ता मोड बजार। तपाईँहरूले यहाँ हेर्दै जानुहोस्। अब अलिक अगाडि गएपछि तपाईँको जो आँखा देखाउनु लागि जो मान्छेहरू आउँछ त्यसको हस्पिटल चाहिँ उयो पर देखाएर अलिक यो पर यो चाहिँ प्याथोलोजी ल्याब रहेछ। बिर्ता मोडमा बसिरहेको छु, यहाँ विश्राम आइरहेको छु। र तपाईँहरूलाई मैले बिर्ता मोडको जति पनि सिनहरू छ तपाईँले हेर्दै जानुहोस्। यो बिर्ता मोड यहाँबाट चाहिँ तपाईँको बसहरू छुट्टिँदो रहेछ। काँकडे भिट्टा धरान जाने बसहरू सब यहाँ पाउँदो रहेछ। साह्रो भिड चलेको बसहरू आमामामा, आफ्नो कुरा हुँदैन, कोही कहाँ जाने कोही कहाँ जाने। ल ह्याप्पी ल्यान्ड पनि आइपुग्यौँ हामीहरू, बल्ल बल्ल आइपुग्यौँ ह्याप्पी ल्यान्ड पनि अब है। भाइ बल्ल बल्ल आइपुग्यो ह्याप्पी ल्यान्ड पनि यार। ओ दाजु दामी दामी। ल ल अब भित्र गएर इन्जोय गरेर तपाईँहरू फेरि है,
एकदम एकदम
इन्जोय गर्नुपर्छ है आज छुट्टीमा तपाईँहरूको है, मजाले मजाले इन्जोय गर्नुहोस् तपाईँहरू भित्र गएर हो।
हुन्छ, एकदम Thank you.
हाम्रो कोअपरेटिभ ब्याङ्कको स्टाफ पार्टी लिएर आएको हो, उहाँहरू हुनुहुन्छ। ल अब हामी सबैजना स्टाफ पार्टी जाँदैछु भित्र ह्याप्पी ल्यान्ड घुम्नु। र तपाईँहरूलाई म भित्रको जति पनि नजाराहरू तपाईँलाई देखाउँछु र तपाईँहरू हेर्दै जानुहोस् मेरो भिडियोलाई।
कति दिनुभयो?
जाउँ जाउँ ल हेर्नुहोस् है भाइ। गुड गुड दामी दामी, यस्तै इन्जोय गर्नुपर्छ है। दामी दामी तपाईँहरू तपाईँहरूलाई मैले योभन्दा अगाडि कति दुई तिनवटा मेरो भिडियोमा तपाईँहरूलाई मैले यहाँको सिनहरू देखाइसकेको थिएँ र आज फेरि पनि म यहाँनिर ह्याप्पी ल्यान्डमा आइरहेको छु र तपाईँहरूलाई फेरि पनि यहाँको नजाराहरू देखाउँदैछु र तपाईँहरू हेर्दै जानुहोस्। आज पानी परिरहेछ, पानी परेको भएर आज एकदमै शीतल छ यहाँनिर। दामी दामी हाम्रो उता इन्जोय गर्दैछ आज, हेर्नुहोस् दामी दामी दामी। ल दिदी इन्जोय गर्नुहोस् है मजाले तपाईँहरू बहिनीहरू,
इन्जोय।
ह्याप्पी ल्यान्डभित्र सब घुम्नुहोस् तपाईँहरू, इन्जोय गर्नुहोस् है। ल ल हाम्रो दादाहरू सरहरू डान्स हेर्नुहोस् है, सरको डान्स यति दामी।
दाजुले हामीलाई ल्याइदिनु भयो।
यसरी इन्जोय गर्नुपर्छ लाइफमा, काम पनि गर्नुपर्छ, कोही कोही बेला यसरी इन्जोय गर्नु पनि पर्छ हो। मान्छेको लाइफ के पनि छैन, आज छ कि भोलि छ मान्छेको लाइफ होइन, यसरी इन्जोय गर्नुपर्छ सबजनाले। दामी दामी। आज तपाईँहरूलाई फेरि पनि म यहाँको ह्याप्पी ल्यान्डको भित्रको वरिपरिको दृश्यहरू तपाईँलाई देखाउँदैछु, तपाईँहरूले हेर्दै जानुहोस्। र तपाईँहरूलाई मैले योभन्दा अगाडि दुईवटा भिडियोमा पनि देखाइसकेको थिएँ र आज फेरि पनि मैले आज हाम्रो कोअपरेटिभ ब्याङ्कको स्टाफहरूलाई लिएर मैले आएको थिएँ आज यहाँनिर र उहाँहरू घुम्नुहुँदैछ र म पनि यहाँनिर घुम्दै वरिपरिको सिनहरू लिँदैछु र तपाईँहरूलाई देखाउँछु र तपाईँहरूले हेर्दै जानुहोस्। ताजमहल तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूले वरिपरिको दृश्यहरू तपाईँहरूले ताजमहल यहाँ अगाडि हेर्नुहोस् तपाईँहरूले। ल माला माला यो चाहिँ तपाईँको नि मालागञ्ज यसो लेख्छ नि। एउटा जरायो रहेछ आज, हेर्नु त निकै ठुलो भएछ जरायो त। अस्ति आउँदा त्यो जरायो हेरेको थिएन, आज त हेर्नु आम्मामा निकै ठुलो लामो सिङ।
फोन निकाले खुद खिच्यो। अच्छा ठीक है।
उता हेरेको।
आज त्यति पार्कमा मान्छेहरू भिडभाड छैन रहेछ। आज मैले त्यति भिडभाड देखेको छैन मान्छे यहाँनिर। सबजना मान्छेहरू आज यहाँ रहेछ अलिक मान्छे पार्कमा। ल नानीहरू खेल्दैछ पर हेर्नु, दामी दामी। ल अब माथि सेल्फी डाँडामा गएको छ, उहाँको लागि फोटो खिच्दैछ। उहाँहरू हेर्नुहोस् अब तपाईँहरू माथि सेल्फी डाँडामा तपाईँहरूलाई म वरिपरि यो दृश्य देखाउनेछु, तपाईँहरूले हेर्दै जानुहोस्। ल ग्रुपमा बस्छ तपाईँहरू। अब
हुने भनेको होइन त।
हेर्नुहोस् है, गरममा कति मजाले स्विमिङ गर्दैछ सबजनाले। यो चाहिँ वरिपरि तपाईँले सेल्फी डाँडामा तपाईँले देख्नुहुँदैछ। यो चाहिँ हाम्रो ह्याप्पी ल्यान्ड्सको वरिपरिको जति पनि पार्कहरू छ, घुम्ने जग्गाहरू सबै यहाँबाट दामी देख्छ। तपाईँले हेर्नुहोस्। तपाईँले भन्नु न आज कस्तो लाग्यो तपाईँलाई?
आजको चाहिँ एकदमै मजा आयो। ह्याप्पील्यान्डहरू टुर गऱ्यौँ हामीले, झापा टुर गऱ्यौँ, सबै टुर गऱ्यौँ। इलाम कन्यामहरू हुँदै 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 हामी कोअपरेटिभ ब्याङ्कको सबै स्टाफहरूसँग मजाले एउटा इन्जोयमेन्ट पनि गऱ्यौँ।
हजुर,
आजको दिन हाम्रो छुट्टी पनि थियो र एकदमै मजा आयो। आजको दिन चाहिँ एकदमै मजा आयो। त्यसमा चाहिँ हाम्रो जेन्ट्स भाइलाई पनि एकदमै thanks छ, उसको एकदमै बिजी उयोमा पनि उसले छोडेर हामीसँग आयो, हामीलाई हाम्रो रिक्वेस्टलाई सुनिदियो होइन।
अरू अन्त
त्यसमा चाहिँ उहाँलाई पनि हाम्रो एकदमै thanks छ।
ओके। र अब हाम्रो अरू स्टाफ कहाँ छ सरलाई आउनु
हाम्रो धीरज सर हुनुहुन्छ,
हस्, उहाँ चाहिँ ढिलो सर हुन्छ।
हाम्रो cooperative bank Sukhiapokhri branch manager.
सरले पनि भन्नु न तपाईँलाई आज कस्तो फिल भएर आज तपाईँलाई?
एकदम राम्रो लाग्यो, एकदम राम्रो जग्गा रहेछ, फेरि फेरि आउन मन लाग्यो। तर साथीहरूसँग चाहिँ मजा आउँदो रहेछ। र हाम्रो श्री सर हुनुहुन्छ यहाँ, हाम्रो एफओ साहेब हुनुहुन्छ है, उहाँलाई पनि अब एकदमै ह्याप्पील्यान्ड घुम्ने चाहिँ इच्छा थियो र आज हामीले चाहिँ उहाँलाई पनि लिएर आयौँ, घुमायौँ।
ल
उहाँको अब के कस्तो किसिमको आजको यो एक्सपिरियन्स छ उहाँले पनि अलिकति भनिदिनु पऱ्यो।
दार्जिलिङ ब्रान्चबाट ए सरी सुकिया
म
लु तपाईँले पनि भनिदिनु न
सुकिया ब्रान्च हाम्रो सन्जु बहिनी छ।
हामीलाई एकदमै राम्रो लागिरहेको छ,
आज त।
ब्रान्च र हामी ब्रान्चहरू एकदम आज इन्जोय गर्न आएको।
खुसी छौँ। यहाँ अलिकति गरम रहेछ, अलिकति तिर्खा लागिरहेछ। अब गएर हामी यसो जुसहरू खाने।
आमा
ल ल
बिहानको पानी चाहिँ अलिक ठन्डा गरेको थियो, अहिले आएर लास्टमा चाहिँ हामी भुकमै पसेको जस्तो भइरहेछ है। र फेरि अब हामी फेरि ठन्डामै जाँदैछौँ खुम्बु है, कन्याम पशुपति हुँदै फेरि हामी दार्जिलिङतर्फ है, सुकियातर्फ लाग्दैछौँ।
ल, अब उहाँहरू पनि अब फेरि इन्जोय गर्नुभयो। अब निकै गरम भयो भन्छ, उहाँ बाहिर गएर फेरि पेप्सीहरू खाने भन्दैछ, कोही कोल्ड ड्रिङ्क खाने भन्दैछ हो। र अब यहाँ वरिपरि जति पनि तपाईँहरूलाई देखाएँ मैले, योभन्दा अगाडि मैले तपाईँलाई कति सिनहरू त देखाइसकेको थिएँ यो वरिपरिको ह्याप्पी ल्यान्डको। र आज हाम्रो कोअपरेटिभ ब्याङ्कको स्टाफ पार्टीहरू मैले ल्याएर आएको थिएँ यहाँनिर आज। र बहिनी तपाईँलाई कस्तो लाग्यो आज ह्याप्पी ल्यान्ड?
एकदम मजा आयो, तपाईँहरूसँग इन्जोय गर्नु पायो।
मजा आयो?
हाम्रो प्याक्सको दाजुहरूलाई सबैलाई धन्यवाद।
ओके, ल उहाँले पनि एकदम खुसी हुनुहुन्छ दिदीहरू बहिनीहरू। यहाँ नानीहरूको लागि खेल्ने जग्गा नयाँ बनाएको छ अहिले, तपाईँहरूले हेर्नुहोस् है। पहिला यो थिएन खेल्नेहरू, अहिले पुरा नयाँ बनाएको छ नानीहरूको लागि चाहिँ एकदम दामी। र नानीहरू मजाले खेल्दैछ। मिठो मिठो। ह्याप्पी ल्यान्डमा यो चाहिँ नयाँ नानीहरूको लागि खेल्ने चाहिँ भर्खर नयाँ बनाएको छ यो जग्गा चाहिँ, पहिला थिएन, भर्खर मङ्सिरमा अस्ति बनाएको यो चाहिँ।
यो चाहिँ ब्याङ्कको हाम्रो जति पनि काम गर्नुहुन्छ उहाँहरूलाई उहाँहरूसँग चाहिँ यसरी घुम्ने अवसर पाइयो। धेरै साथीको साथीभाइहरूलाई पनि यसरी यसो घुम्ने प्रोग्राममा निस्किनु भएको उहाँहरूलाई पनि हामी एकदम मुरी मुरी धन्यवाद दिन्छौँ। धन्यवाद।
म पनि हो हिँड्दा पोखराको मान्छेहरू।
र अब हामी सबैजना स्टाफ पार्टी हामी सबैजना अब यहाँबाट घुमेर निस्किँदैछौँ। र मैले तपाईँहरूलाई जति पनि भित्रको भिडियो क्लिकहरू गरेको छु र तपाईँले मेरो भिडियोलाई हेरिदिनुहोस् र मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियोलाई, र तपाईँले मेरो भिडियोलाई मन पर्नु भयो भने लाइक सेयर सब्सक्राइब गर्नु नभुलिदिनु होला। र आजलाई मेरो भिडियो यहीँ नै अन्त्य गर्छु। Good bye.